तिन फल्टिया कुरेर दुईवटा खुट्टाले हिर्काइदिएछ। भालु त्यहाँ लड्यो, म पनि त्यहाँ लड्यो। त्यसले त 81 प्रहार गर्नु, मेरो त यो छाला फर्काइदियो, यहाँ टोकिदियो, यहाँ टोकिदियो।
भालुले।
अब भएन भनेर चाहिँ जित त मेरै भयो। त्यो किक बक्सर गरेको मैले त्यसको नाकमा हिर्काएको थिएँ, दुई तिन किक बक्सिङले हिर्काइदिएको थियो। भालु बादल जस्तो गरेर तल गयो।
दर्शकवृन्द, आज हामी यो घना डरलाग्दो जङ्गलको बीचमा बसेर बाघ भालुसँग लड्दै घुम्ती भैँसी गोठ सञ्चालन गरिराख्नुभएका एकजना गुरुङ बुबा जङ्गवीर तमुलाई तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
जङ्गली भैँसी त ऊ त्यहाँ बाघ आएछ भने उसले आस लाग्यो थाहा हुन्छ। अब के गर्छ राति पाडाहरू सानो सानो बिचमा राखेर घेरा लाएर सुत्छ क्या, यसो गर्छ क्या।
भनेपछि यी भैँसीहरू बाघसँग लड्ने भैँसी हुन्।
बाघसँग लड्ने। अब रुखमा थुनिदिएछ भैँसीले, छवटा भैँसीले थुनिदिएछ।
बाघलाई उहाँले पाल्नुभएका भैँसी पनि बाघसँग लड्न तयार छन्। जङ्गली भैँसी हुन् यिनीहरू। यिनीहरू एकजुट भयो भने ठुला ठुला बाघलाई लखेटेर आफ्नो ज्यानको सुरक्षा गर्न आफै काबिल पनि छन्।
मैले देखेको छु त्यो बाघ आएछ भने के गर्यो, मूल भैँसीले चाहिँ अरू भैँसीसँग सिङ खेलायो, सिङ ठ्वा हान्यो। त्यहाँबाट एउटाले खेदाएपछि त हुल्लाएर त समट्याउँ हुन्छ के अरे, बुटुटै पराइदिन्छ, स्याल जस्तो गरिदिन्छ। त्यो के गर्यो भने राँगा ठुलो पनि थिएन, बडे भनेको पाटे बाघ आएर चाहिँ यो जुङ्गो यसो यसो फिँजाएर चाहिँ सुतेर पुछेर यसो राँगोतिर हेरेछ, राँगो पनि सुतेर चाहिँ यहाँ घाँस खाएछ, घाँस खाएछ। त के गर्यो फेरि बाघ उठेपछि राँगा पनि उठ्यो, डराएन नि केही, राँगा पनि उठ्यो, तयार भयो। अनि उसको आँट नचलेपछि आँट बाघ एकतिर गयो, राँगा चल्न थाल्यो।
बाटो
त्यस्तो त्यस्तो त्यो आँट्न सकेन, आँट्न सकेन, आँट्न सकेन।
ए बाघले आँट्न सकेन। भनेपछि भैँसीहरू पनि तगडा छन्। गुरुङको छोरो भर्ती हुनुपर्दछ भनेर पल्टनमा पनि जानुभयो, गोर्खाली फौजमा भर्ती पनि हुनुभयो, तर त्यहाँ आफ्नो स्वाभिमान बिकेको उहाँले थाहा पाइसकेपछि त्यहाँबाट विद्रोह गरेर पल्टन छोडेर विभिन्न देशहरू घुमेर अहिले आएर यो जङ्गलमा घुम्ती भैँसी गोठ सञ्चालन गर्दै आउनु भएको छ।
छोराहरूले लात्ता लात्ताले दियो।
तपाईँलाई
छोरा भनेर चाहिँ नराम्रो शब्द गर्यो, तेरो जङ्गल सम्झेछ भनेर चाहिँ छोरा लात्ता लात्ताले दियो। पछि मैले यसो सम्झ्यो, होइन हजुर गुरुजी भयो भन्दैमा चाहिँ जताततै बोल्छस् के, मेरो आमा म भर्ती चाहेन भनेर चाहिँ दुई केक बक्सिङले दिएछ। गुरुजीको दाँत त झऱ्यो, गुरुजी पनि भुइँमा लड्यो, अर्को पछि भएर लड्यो।
तपाईँले हानिदिएको
मैले हानिदिएको। अब
बक्सिङले कि लात्ताले?
बक्सिङले उसले त लात्ताले हान्ने नि त, मैले बक्सिङले हानिदिएको, उसको दाँतै झऱ्यो गुरुजीलाई।
दाँतै झऱ्यो गुरुजीलाई।
अब मलाई त 6 महिनासम्म कोटघाटमा बन्द गरिदिन्छ, भर्ती त लिन्छ, मेरो ट्रेनिङ पनि ढिलो हुन्छ, सबै कुरो ढिलो हुन्छ। यो तरिकाले भएन भने 80 रुपियाँ थियो, यसरी कपडासँग भाग्यो।
उहाँले दुध दुहुनुहुन्छ, घिउ पार्नुहुन्छ। उहाँले बनाउनु भएको अर्गानिक दुधको घिउ चाहिँ नेपालमा मात्रै नभएर विश्वका सर्वशक्तिमान राष्ट्रहरू अमेरिका, युके जस्ता देशहरूमा निर्यात हुँदै आएको छ।
अब एउटा कुरो त तपाईँले 10 मुरी ताम भाँच्नु पाएको छ, त्यो एकलोटी आयो तपाईँले खान पाउनु, त्यो बाँड्छ, PAR पट्टा त्यो भागमा जान्छ। अब यो दुध कहाँ जान्छ भने युके पुग्छ, अमेरिका जान्छ, गइसक्यो।
उहाँले जम्मा 4 कक्षा पढ्नु भएको छ, तर फरर अङ्ग्रेजी बोल्नुहुन्छ। जङ्गलको यो बीचमा बसेर उहाँले अङ्ग्रेजीमा विभिन्न कुराहरू लेख्ने, अध्ययन गर्ने, स्व अध्ययन गर्ने, होमवर्क गर्ने काम पनि गर्दै आउनुभएको छ।
सबै काम भ्याएपछि 1 घन्टा यो होमवर्क गर्ने, होमवर्क हुन्छ।
होमवर्क पनि हुन्छ?
I am glad to see you, तपाईँसँग भेट हुँदाखेरि म खुसी लाग्यो भने आमा अर्थ बताइदिन्छ। I read few books, मैले धेरै पढेको छैन। Have you had breakfast, के तपाईँले खाजा खानुभयो भने नास्ता खानुभयो। Yes I know him very well, very well भने म उहाँलाई राम्रोसँग चिन्दछु भनेको।
तपाईँलाई त्यही भएर पो गाउँमा अङ्ग्रेजी माइला भनेर भन्दा रहेछ नि त।
आइमाईले के भन्छ, डरलाग्दो माइला भन्छ। भैँसी र आइमाई म धेरै डराइहाल्छ। अरूले भन्छ, म भन्छ गोठालो माइला, अरूले भन्छ अङ्ग्रेजी माइला है। मेरो नाम पुरै भनौँ, अब नाम यसरी हो, गण्डकी अञ्चल काशी जिल्ला मादिपाले वार्ड नम्बर 2, नाम जङ्गवीर तमु।
उहाँ चाहिँ कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 घ्यामराङको स्थानीय बासिन्दा हुनुहुन्छ। तर उहाँ गाउँमा भन्दा पनि भैँसीहरू लिएर जङ्गलमा डुल्दै आफ्नो जीवन बिताइराख्नु भएको छ। बुवा नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार। ल हजुरको परिचय दिनु।
अब परिचय यही हो। अब किनभने लाइक फादर लाइक सन भनेको जस्तो बोट उस्तै फुल। मेरो बाले भैँसी पाल्थ्यो र मैले भैँसी पालेछ। अब भेडीगोठ भन्ने कुरो त झन् त्यो ठुलो विकास, पहाडको विकास भन्ने नै भैँसी हो है।
हजुरको नाम भनिदिनु न बुवा पहिला।
मेरो नाम पुरै भनौँ, अब नाम यसरी हो, गण्डकी अञ्चल काशी जिल्ला मादिपाले वार्ड नम्बर 2, नाम जङ्गवीर तमु।
जङ्गवीर तमु गुरुङ बा तपाईँ।
जङ्गवीर तमु।
ए
तमु भनेको गुरुङ हो र जङ्गवीर तमु।
कति वर्षको हुनुभयो हजुर?
म अहिले 67 वर्षको भयो।
67 वर्ष हुनुभयो। अनि यसरी जङ्गलमा बसेर जङ्गली भैँसी पाल्न थाल्नु भएको कति भयो?
र अब म त्यही त म लाउरे पनि भएको थियो, त्यो त्यागेर आयो। 2 दिन बाँध्नु छ अर्को देशमा, किन अब ओखन त आउँछ जसरी नै, कागबाट हो भने गु खान्छ रे, पारो लायो भने दुध खान्छ रे है। यो के छ भने संसारमा सबभन्दा नराम्रो दुध, दुधभन्दा नराम्रो बुझ। दुनियाँले चाहिँ अब एउटा कथामा के आउँछ भने म तपाईँलाई सम्झाउँछु, कन्टिल हिम सर्व गुणले भने के आउँछ चामल, सर्व रसले के आउँछ नुन, सर्व तिखोले के हो। यति तिन चिज नभए मान्छेलाई हुन्न है। खोर्सानी, नुन, चामल, यति तिन मान्छेको प्राण रहन सक्दैन। यतिले मान्छे प्राण धानेको।
सास धान्न मात्रै पनि तीन चिज चाहियो।
तिन चिज चाहियो, तिन चिजले मान्छे प्राण रहने चिज हो।
अब सास धान्ने माध्यम तपाईँले यो भैँसीलाई बनाउनु भएको कति वर्ष भयो?
म 66 वर्ष भयो, अहिले 67 वर्ष भयो, त्यति नै भयो ल। अब कुनै समयमा धेरै हुन्छ, कुनै समय धेरै हुन्छ। अब यो गफ होइन, यो सच छ, भैँसीसँग सच छ, सचलाई जित्न सकेन। सत्य र ट्रुथ आनन्द हुन्छ, सत्यको सधैँ विजय हुन्छ। ट्रुथ is bitter, साँचो कुरो तितो हुन्छ। प्लेन स्पिकिङ अलवेज अनजेन्टा हो, साँचो कुरो तितो। जसले राम्रो काम गर्छ त्यो नराम्रो हुन्छ, तर सत्य त ढाल्न सक्दैन, यो सत्य छ।
अहिले तपाईँसँग नि बुवा कति छन् भैँसी?
मसँग अहिले भैँसी 12वटा छ,
पाडापाडी गरेर।
सबै गरेर 12वटा छ टाउको।
अनि दुध दुहुने दुहुना कति छन्?
यसो अब भैँसी पाल्नेलाई थाहा हुन्छ, एउटै भैँसीले एक पाती दिन्छ, तर उम्रो खाइदिएको हुनाले भैँसी दुध सफल हुन सकेन। र यतो सेतो त छ, 4वटा दुन्छ, 4वटाको 4 चौथे त होला, एक माना त छ ल।
ए अनि बुवा गाउँमा के तपाईँको गाउँमा तपाईँको एउटा मार्चे राँगो छ अरे, मान्छे देख्यो भने लखेटी लखेटी मार्छ अरे, हो?
त्यो मैले भन्छु, रौसी खानेलाई चुग्ली लाउनेलाई मार्छ, राँगो सत्य छ, सत्य छ है, राँगो सत्य छ। शम्भु राईले गीत गाएछ, भैँसीगोठको चन्दने राँगा गाईगोठको बर भनेर। अब यता सुन्नुहोस्, पोहोरको राँगा के थियो भने अरूलाई होइन म आफै मार्ने, म आफै मार्ने, यहाँबाट ऊ वहाँसम्म लगाउने, त्यस्तो राँगा मैले ताल आयो।
तपाईँलाई मार्ने?
तर मलाई पछि पछि त के लाग्यो, भैँसीले बाली गोडो सोडो भएको थियो, मेरो राँगा नमारे त हुन्थ्यो, मलाई ठुलो पश्चाताप लाग्यो। मार्न त पैसा त समात्यो, त्यस्तो ताल आइदियो मैले। र तपाईँ अहिले म देखाइदिन्छु, तपाईँ हिजो डराउनु भयो, गएर आँगल मार्नुहोस् ल, मेरो सामुन्ने आँगल तपाईँलाई केही गर्दैन। चुग्ली, मान्छेको चुग्ली, बेगबिट भनेको चुग्ली, चुग्ली जस्तो पाप केही छैन भने मैले भने नि त हिजो बेलुका, अब अहिले पनि भन्यो नि कहानीमा।
त्यही त नि, जसले कुरा काट्छ, जसले कुविचार मनमा ल्याउँछ त्यसलाई चाहिँ राँगोले लखेटी लखेटी मार्छ।
त्यो पनि हो। फेरि जब अरूलाई मतलब भएन, जब भैँसी पाल्छ नि उसलाई राँगो चाहिएछ, उसैले चाहिँ साथर विरोधी छ। तपाईँले बुझेको छैन यो कुरा, पढ्नु त पऱ्यो, नपढिकन आँजेर भयो, पढेर के गर्ने, साथर विरोधी छ। त्यसकारण चाहिँ लामो धेरै कुरा किन भन्ने, यहाँ अन्ध कानुन छ।
अब ठिकै छ बुवा, सुन्नु है, तपाईँकै अब 12वटा भैँसी पाल्नु भएको छ, 4वटा अहिले दुहुनो छ।
ऊ फाल्टु गाई पनि आएछ, ऊ गोरु पनि छ, एउटा मऱ्यो माथिले बगाइदियो, गोरु पनि छ, हाल गोरु पनि छ, गाई पनि छ।
ए गाई पनि छ, गोरु पनि छ। दुध अनि खानेदेखि लिएर अरू के के गर्नुहुन्छ त नि हजुरले?
नै यसो अब एउटा कुरो त तपाईँले 10 मुरी ताम भाँच्नु पाएको छ, त्यो एकलोटी आयो तपाईँले खान पाउनु, त्यो बाँड्छ, PAR पट्टा त्यो भागमा जान्छ। अब यो दुध कहाँ जान्छ भने युके पुग्छ, अमेरिका जान्छ, गइसक्यो।
कसरी जान्छ? कसरी?
सोसियोलोजी भनेको मान्छे विकास, मान्छे आउँछ नि युकेबाट आउँछ नि त, पोखरामा आउँछ नि त, यहीँ पनि आउँछ, यहीँ पनि आउँछ। ऊ तपाईँहरू आइसक्यो नि त, ए युकेकै मान्छे सम्झ्यौ, आयो नि, यो भागमा जान्छ।
आयो नि।
अब यो भाग ए भगवान् भनेको हिसाब हो, म त जान्दैन। अलिकति घाटोमा मरेछ, नत्र मरेको छैन।
मरेको छैन, त्यो जीवित छ, जीवित छ। त्यो हुँदाखेरि PART पट्ट भागमा गयो, ल भागमा गयो।
भनेपछि तपाईँले यति दुःख गरेर जङ्गलमा बसेर जङ्गली भैँसी पालेर दुध बनाएर घिउ बनाएर त्यो दुध घिउ चाहिँ अमेरिका, युके, हङकङसम्म जान्छ, लैजान्छन् है।
जान्छ जान्छ जान्छ, स्योर।
अनि
अहिले अहिले गयो, अहिले अहिले गयो।
के भन्छन् नि अनि उनीहरूले तपाईँले बनाएको घिउ दुध खाएपछि?
उनीहरूले बिर्सेन, कदापि बिर्सेन। फेरि फेरि अर्डर आउँछ, फेरि अर्डर आउँछ, सालिन्द्र जान्छ। कैयौँ साल गइसक्यो, अहिले पनि गयो, फेरि पनि अर्डर आएछ, फेरि पनि पुऱ्याउने हो, फेरि पनि पुऱ्याउने।
कसरी दिनुहुन्छ त नि घिउ, कसरी दिनुहुन्छ मानाको?
हजुर, यो यसरी छ। के अरे, मेरो सिप र कला म बेच्दैन, मेरो सिप र कला म बेच्दैन। अब यहाँ यस्तो छ, सोध्नु त पऱ्यो, उनीहरू भाग्यमानी हो, पैसा त कुबिर हो। अब शनिबारको कुरो छ, अहिले शनिबारको कुरो छ, थाहै थिएन। शिक्षा भनेको ज्ञान हो, ज्ञान भनेको चाल पाउनु हो। चाल नपाएपछि केही हुन्न, चाल पाएपछि एकछिन काउचुली पोल्नु सर्न सक्दैन, बुझ्नुहोस् है। त्यो भएपछि अब युकेबाट मान्छे आएर बसेछ, एकतिर फोन गरेको त फलाना आएछ भन्यो युकेबाट, मलाईको लाउरे आएछ भन्यो, मलाईको लाउरे आएछ भन्यो। उतातिर फोन गरेको त ल तपाईँ आज आउनु पऱ्यो भन्यो। ऐ बन्दुकले हाने जस्तो कहाँ हुन्छ, आज त समय गइसक्यो, भोलिको दिन आइतबारको दिन आएकै हुनुपर्छ, ल त्यस्तो अर्डर। ए मैले अरूलाई जित्न सकेँ, त्यो घरको मान्छेलाई जित्न सकेन, के गर्ने त, के गर्ने त, आजको दिन त गयो, म भोलि आउँदैछु नि त भन्नु। त्यसपछि मोटर आयो बाटोमा, अब बिहानको बस छुट्यो, म झुट बोल्दैन, आउँदैछु म पिर नगर, म पोखरा आइपुग्छु भनेर हुकुम दियो र गयो भनौँ न। त्यहाँ त्यो कहानी त लामो छ।
हो, मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ अब युके, अमेरिका, हङकङ जाने जङ्गली भैँसीको प्योर लोकल भैँसीको दुध घिउ मूल्य चाहिँ कति पाउनु हुँदो रहेछ तपाईँले भनेर के?
ल अब भोलि मैले भने नि, मेरो सिप र कला म पैसामा बेच्दैन, सिप र कला पैसा अब त्यो त त्यस्तो अर्डर गरेपछि त अब आइतबारको दिनमा गयो, ल भोलिको दिनमा यो घिउ चाहिँ अमेरिका जाने हो, नत्र चाहना छैन, सोमबार त आयो हुन्न र भन्यो, हुँदैन, अब भोलि जाँदैछ, अब माल छुट्यो, त्यसरी त कहाँ हुने भनेपछि त अब आइतबारको दिनमा गएपछि सोमबारको दिनमा घिउ चाहिँ युके गयो, फ्लाइट गयो, उड्यो, अमेरिका गयो, अमेरिका गयो, अमेरिका गयो।
तपाईँले कति रुपियाँ पाउनुभयो? तपाईँलाई कति रुपियाँ दिए त?
अब त्यो त यस्तो हो नि त, म सिप र कलामा पैसामा बेच्दैन। अब धन भनेको खा, इष्ट भनेको लाख, के हुन्छ भने अब त्यहाँ त अब 10,000को माल छ भने त 15,000 लडेर आयो। अब तेरो राजाले दियो दियो खास्टोमा थाक्ने, अब पुँजी मान्छेले दिएपछि त थाप्नु परेन, राजाले दियो खस। एउटा मेजर आयो, मेजरसम्म हो, गाडी ल्याइदियो, गाडी ल्याइदियो, कति हो भाडा भन्नु, 300 रुपियाँ। ओहो, 300 रुपियाँ भन्ने त मेरो 3 लाख हो, 3 लाख हो। यो कायदा त मेरो गुनासो के हो भने उसले गाडी ल्याइदिनु त सक्ने, भाडा किन दिँदैन, यति त म हिँडिहाल्छु नि। अब त्यत्रो बाटो त राति हिँडेर आयो, लाइट बालेर भनेदेखि कौखला छ आउनेलाई 300, उसले हातार गरेर मलाई गन्डा जानु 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 मलाई चाहियो।
भनेपछि तपाईँले श्रम र सिपको मूल्य राख्नुहुन्न, त्यो तपाईँको पौरख हो, इच्छा लाएर दिएको पैसा तपाईँ थाप्नुहुन्छ होइन?
अँ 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 अँ
इष्टहरूले आफन्तहरूले लैजान्छन्, यति दे भन्ने कुरो हुँदैन, उनीहरूले दिएको कुरा तपाईँले नकार्नुहुन्न, उनीहरूले जानेर आफै दिन्छन् है।
अँ अँ हुँदैन। अँ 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 अब मैले भने नि त 10,000को माल थियो भने 15,000 लडेर आयो है, र लिनै पर्यो।
अब लिनु पर्यो। हो, कहिलेकाहीँ फेरि 10,000को, कहिलेकाहीँ फेरि 10,000को मालमा घटेर 5,000 आउला, त्यस्तो हुन्छ हुन्न?
अब राजाले दिएको थियो खासमा थाहा हुने। अँ अँ होइन, गोठालोले जित्छ कहिले त, प्रायः जसो गोठालोले जित्छ, गोठालोले जित्छ, गोठालोले जित्छ,
ए हो, श्रम गरेको त जितै हुन्छ नि।
जित्छ, गोठालोले जित्छ। अब जस्तो कि अँ
अब बुवा सुन्नु है, अब यो गोठमा त्यता पाडापाडी छन्, यहाँ तपाईँको अगेनो छ, यो सुत्ने ठाउँ होला, बेड होला, बेडरुम होला, तपाईँको म्याट्रेस स्याट्रेस सबै यहीँ छ, रासन पानी किचन ऱ्याक यतातिर छ।
अँ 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 यो बेड हो, बेड हो। अँ अँ
कसरी चल्छ एउटा गोठालोको जिन्दगी, कति बजे उठ्नुपर्छ, उसले उठेर के के काम गर्नुपर्छ, सबैजनाले बुझ्ने गरिकन सरल तरिकाले भनिदिनु न।
अँ रोज सकभर छिटो उठेको राम्रो हुन्छ।
कति बजे उठ्नुहुन्छ हजुर?
अब उज्यालो, जब उज्यालो भुभु उज्यालो भएपछि उठिहाल्ने, उज्यालो भएपछि उठिहाल्ने।
अनि उठेर पहिलो काम के हुन्छ नि?
पहिलो काम के गर्छ, यो गोबर सोबर फालेर मिल्काइदिने, वनतिर दुगुर्ने, घाँस काटेर ल्याउने। ल घाँस काटेर, घाँस काटेर ल्याएपछि भैँसी आउँछ, दुहुन्छ, फेरि लखार दिने, लगाइदिने।
ए
बिहान घाँस काटेर ल्याएपछि काम सोझियो। म भन्न चाहेको त्यही हो, गोठालोले बिहान घाँस काटेको हुनुपर्छ। पढ्नेले चाहिँ ए नेपाली त दुई कक्षा पढ्नु पर्ने, अङ्ग्रेजी पढ्नुपर्छ। तब अब छोराले के गर्नुपर्छ, सहरमा गाडी चलाएको हुनुपर्छ, जानु ड्राइभरको काम जाने हुन, पौडी खेल्नु जानु हुन, अङ्ग्रेजी बोल्नु जानु हुनु। तब
अब भैँसी गोठालोलाई बिहानै उठेर गोबर फालेर घाँस काटेर ल्याएर भैँसी सैँसी दोएपछिको काम चाहिँ के हुन्छ होला बुवा?
हजुर,
त्यसपछि के गर्ने घाँस काटेर ल्याएपछि?
घाँस काटेर ल्याएपछि भैँसी दुहुने। अब भैँसीको धन्दा सकियो, अब मान्छेको धन्दा खानु पर्यो। खानु परेपछि अब आफ्नो खर्चको लागि घरतिर त गर्नु पर्यो, मिसिन धान सुकाउनु पर्यो। एकपल्ट खर्च गरेर ल्याएपछि दुई मुरी कुटेपछि ल त 2 महिना हुन्छ है। अहिले के गरेछ, 12 गते पोहोर जाने भने 10 पाथी चामल उहाँ मोटर बार लगाएर राखेछ। उहाँले के भन्यो, पैसा भन्यो, पैसामा तपाईँ हाम्रो यो जेठो बुटोले जित्दैन, सेकेन्ड हो जेठो बुटो चाहिँ के भन्छ भने तपाईँ पैसा कुरा पैसामा त्यहाँ पाइन्छ, बासमती पाइन्छ, झिनुवा पाइन्छ, त्यहीँ पाइन्छ, हामीसँग पैसा कुरा आउँदैन। तपाईँले भन्नुभयो, अब तपाईँले भन्ने मौका मैले दिने मौका यो मौका पाउँदैन भनेर 10 पाथी चामल त्यहाँ लगाएर राखेछ।
ए ल ठिक छ, आफ्नो रासन पानीको पनि व्यवस्था गर्नु पर्यो।
अब जस्तो कि अब यस्तो कि अरूको तलबाट ल्याउँछ, अब उहाँलाई भन्छ उहाँ मधेसी रहेछ, चौधरी रहेछ, थारू रहेछ, यहाँ बैठक बस्यो, बैठक बस्दाखेरि तपाईँहरूको पहाडमा के आउँछ, घि पनि आउँदैन, मधेसी फारम जितेर ल्याऊ, तलतिर जितेर ल्याऊ, तलबाट आएर खान, अरूको तलबाट आउँछ भने मेरो सालिन्द्र 20 मुरी धान पोखरा जान्छ। अब त्यो भाग जान्छ, सालिन्द्र जान्छ 20 मुरी धान।
ए यहीँबाट जान्छ। तपाईँलाई धेरै धेरै सलाम छ बुवा, तपाईँ मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, आफ्नो इमान निष्ठामा एकदम कटिबद्ध हुनुहुन्छ, टसको मस हुनुहुन्न, तपाईँलाई उच्च सम्मान छ। राति के गर्नुपर्छ बा? राति
राति सबै मेरो धोको क्यामेरा हो, केहीमा पनि थिएन मेरो धोको क्यामेरा। यस्ता मसँग कति छ कति छ।
बस्नु बस्नु।
सबै काम भ्याएपछि ए बुढो भयो, अल्छीले सकेन, अल्छीले सकेन, 1 घन्टा यो होमो गर्ने, यो सबै
ए तपाईँको होमवर्क पनि हुन्छ? होमवर्क पनि हुन्छ?
होमो हुन्छ, होमो हुन्छ। यो सबै अब राति अब यी फाट्यो तैपनि अब फाट्यो। अब जस्तो कि had the day before yesterday again see so back allow I don't mind it lost say parts none put everything order send the sold last get see soon next receive the beer guilty some I read few books favorite had how do you know yes can help you heavy everything everyone smell nice addictive loose conceal merchant superior from where not so good prices are going up, everything getting costly. Very sad news. What a pity. Money is the root cause evil sir. पैसा कुकर्मको जड रे है।
यसको अर्थ के?
अर्थ अब यो सजिलो छ, जस्तो कि ओमानमा केरलाबाट चिठी आयो रोमनमा है, तपाईँ कहाँ गयो उहाँ कहाँ गयो, अब तुमको पढ्न नै आता भन्छ धोतीहरू, पढ्न नै आता। अन्तिममा म कहाँ आयो, ए बाबा म पढ्न त मैले पढिदियो, पढ्नलाई मैले पढिदियो, तर म नेपाली बनाउन सक्छु, हिन्दी बनाउन म सक्दैन है भनिदियो क्या, हिन्दी बनाउन म सक्दैन भन्यो। जस्तो कि मैले राति देखाएको थिएँ नि त, अब यो सबै पुस्तक हो र अर्थ एक मलाई थाहा छ। अब म अर्थ भन्दिनँ नि त, जुनैको पनि अर्थ बिनाको अब केही हुँदैन। राति अलि I'm glad to see you, तपाईँसँग भेट हुँदाखेरि म खुसी लाग्यो भने अब म अर्थ बताइदिन्छु। I read few books, मैले धेरै पढेको छैन। Have you had breakfast, के तपाईँले खाजा खानुभयो भने नास्ता खानुभयो। Yes I know him very well, very well भने म उहाँलाई राम्रोसँग चिन्दछु भनेको। साफरिङ भनेको दुःख पाइरहेको, that are a quite a well, उनी राम्रै छ। Yes I am how what do you mean, यसको मतलब के हो? To buy what are these, what is your rate, तपाईँ रेट कति हो? नो I प्रेसिटर यो हुन्छ। ए लिटल नलेज जुन चाहिँ ठिक छ भनेको अल्प विद्या भयङ्करी भनेको। अब मभन्दा गुलियो केही पनि हुन्न, सिंहभन्दा बलियो केही पनि हुन्न है। बुझ्नुहोस्, अब एउटा किसिम बाघ होला, बाघबाट पैदा भयो हिस्ट्री इतिहास पण्डितको ऊ हेर्दाखेरि बाघ होला, सिंहभन्दा मभन्दा गुलियो केही पनि हुन्न, सिंहभन्दा बलियो केही पनि हुन्न, बाघ जस्तो हिँड्छ भने त्यसमा बाघ पनि मैले अब त्यो नचाहिँदो गरेपछि त अब हुनै पर्यो।
ए तपाईँलाई ल ठिक छ बुवा, यो कुरा हामीले बुझ्यौँ, यो राख्नु। तपाईँलाई त्यही भएर पो गाउँमा अङ्ग्रेजी माइला भनेर भन्दा रहेछन् त।
He hit this cat is small do not hit भन्यो, यो बिरुलो सानो छ यसलाई नकुटा भनेको। अब यो के छ भने मैले भने नि, ए बाबा के अरे धनले पनि केही भएन, बलले पनि केही भएन, एउटा बाछामा बस्नु पर्यो, आशा बाछा बस्नु पर्यो। उहिलेदेखि पैदा भएको चिज सत्य र असत्य भनेको म एउटा त्यो बराबर हो। सत्य र असत्य भनेको पाप र धर्म पहिला सत्यले जित्छ, असत्यले जित्छ, पछि सत्यले जित्छ, पहिला पापले जित्छ, त्यसो फेरि धर्मले जित्छ, त्यो छ। र असत्यतिर लागेर त भएन, बराबर छ, बराबर छ सत्य र असत्य, पाप र धर्म कुनै आशा बराबर छ। यो कुराहरू बुझ्नुपर्छ।
तपाईँलाई थाहा छ कि छैन तपाईँलाई अङ्ग्रेजी माइला भन्दा रहेछन् कि?
यसो आइमाईले के भन्छ, डरलाग्दो माइला भन्छ, भैँसी र आइमाई म दिएर डराइहाल्छ। अरूले भन्छ म भन्छ गोठालो माइला, अरूले भन्छ अङ्ग्रेजी माइला है। अब
तपाईँलाई चित्त त दुख्दैन नि अङ्ग्रेजी माइला भन्दाखेरि?
दुख्दैन, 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 किन दुख्ने?
तपाईँले यसरी मजाले यति राम्रो अक्षरमा अङ्ग्रेजी लेख्नुहुँदो रहेछ, आफैले लेख्नुभएको, होमवर्क पनि गर्नुहुँदो रहेछ। पढ्न चाहिँ कति पढ्नु भयो त नि?
पढ्न त अब मैले भनिहाल्यो, मैले त्यति अहिले पढेको छैन, त्यो क्लासको कुरा छोडिदिएँ। अब जस्तो कि पढाइको कुरा गऱ्यो भने तपाईँ अहिले मखा पर्छ। जब कि पूर्वमा गयो, इन्डियामा पढेर आयो, पूर्व गयो, के अरे तपाईँलाई चाहिँ मार्कसिट चाहिँ दिएछ, तर तपाईँको नियम हेर्दाखेरि होल फर्स्टमा आउँथ्यो, तर यसरी त भएन। अब यति जाँच मात्रै दिएको तपाईँलाई ऊ दिन सकेन, तैपनि हजुरलाई के अरे मार्कसिट चाहिँ दिएछ, ल राम्रो दर्जामा पास चाहिँ दिएछ भने एसएलसीको सर्टिफिकेट दिनुभयो पूर्वबाट है।
तपाईँलाई?
मलाई एसएलसी सर्टिफिकेट दिनुभयो।
तपाईँले कक्षा चाहिँ कति कक्षासम्म पढ्नुभयो त?
1 2 3 4।
4सम्म? अनि यति राम्रो अक्षर, यो अङ्ग्रेजीको ज्ञान त्यति 4 कक्षाको हो?
ए होइन, 4 कक्षामा त हामीले पढ्न पाएन, मास्टरले this is a big file भनेर धेरै थोरै सिकाइदिएको थियो गुरुले। है, प्रिसेप्टर भनेको गुरु, जस्तो कि मेजर भन्छ, मेजरको अर्थ के हुन्छ? बालिका ठुलो सेना अध्यक्ष। कप्तान भन्छ, कप्तानको मतलब के हुन्छ? नायक कप्तान है, नायक कप्तान। मेजरको मतलब बालिका ठुलो सेना अध्यक्ष। मान्छेले जर्नेल भन्छ, सबभन्दा ठुलो उच्चको जर्नेल। जर्नेलको मतलब के हुन्छ नेपालीमा? सामान्य, सामान्यमा राखिदिएछ। अब कति ठुलो जर्नेल भनेर चाहिँ नाम त उच्च गर्यो, तर सामान्यमा राखिदिएछ। यस्तो छ नेपालीमा चाहिँ।
ल ठिक छ बुवा, तपाईँसँग गफ गरिराखेका छौँ, धेरै समय पनि छैन है। तपाईँ भर्ती हुन नि जानुभयो?
मैले भने त यी WICKED wicked भनेको के हो? दुष्ट पापी। जस्तो कि अब यति त हामी सधैँ मत त हुन्छ, BOT vote भनेको चाहिँ मत दिनु, इलेक्सन भनेको त्यो चुनाव 5 सालमा त हुन्छ नि त, भोट त तब हामी सधैँ हुन्छ नि त, मत दिनु, BOT vote, भोटको मतलब मत दिनु, मत दिनु। मान्छेले बुझ्नुपर्छ कि यो राम्रो छ क्या, महिम छ क्या, अङ्ग्रेजी पढ्नुपर्छ।
अङ्ग्रेजी पढ्नुपर्छ।
छोरा म तँलाई त्यही सल्लाह दिएको, त्यही सल्लाह दिएको।
हो, धन्यवाद बुवा त्यसको लागि।
जस्तो कि बजारमा हिँड्दा तपाईँलाई केही चिज चाहिन्छ भनेर अरूले सोध्यो, राम्रो जवाब, प्लिज नो thanks, मलाई चाहिँदैन हजुर, हजुरलाई धन्यवाद। तपाईँलाई ट्याक्सी चाहिन्छ भने जस्तो बजार जाँदाखेरि हजुर कस्तो कुरो गरेको, आफन्त कहाँ जाँदाखेरि बडापन देखाउनुहुन्न, ट्याक्सी गुडाउनुहुन्न, तपाईँलाई दिनेलाई मसँग 1 रुपियाँ छैन, अब तपाईँलाई बुझेन भने प्लिज नो thanks, ल भयो, मलाई चाहिँदैन, ल राम्रो जवाब, राम्रो, मलाई चाहिँदैन।
मलाई चाहिँदैन, कृपया दुःख नगर्नु। कस्तो मिठो सुनिन्छ होइन?
कस्तो मिठो छ हो यो हो। अब शिक्षक होला धेरै पढेर, अब पढेर त अब पत्रकार बनेर आउनुभयो र मैले हजुरलाई चाहिँ सोध्ने गरेको, ल माफ गर्नु, excuse me, I beg your pardon, के अरे त्यो पनि माफै हो।
यसो किसिम त्यो पनि माफै धेरै किसिम छ।
अब ठिक छ बुवा, यतातिर यो गहिरो छ, यो बृहत छ।
गहिरो छ।
अङ्ग्रेजी भाषा भनेको विश्वव्यापी भाषा हो, संसारमा जहाँ पनि चल्ने भाषा हो।
यसले चलाएको के, यसले चलाएको, ए संसार यसले चलाएको, यसको पैसा र यो भाषाले चलाएको।
यसले संसार यसले चलाएको। अब मान्छेले यो जान्यो भने कहीँ गएर पनि मर्दैन, भोकै मर्दैन।
खै गर्नुभयो तपाईँ विश्वमा हराए पनि यो जान्यो भने तपाईँ भोगो हुन्न, नाङ्गो हुन्न। संसार चलाउने यसैले हो, पैसा चलाउने युएस डलरले फेमस गरिदिएको, फेमस गरिदियो, उसले चाहिँ प्रसिद्ध गरिदिएको।
हो।
फेमस भनेको प्रसिद्ध, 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 प्रसिद्ध।
ल अब म अर्को प्रसङ्ग उब्क्याउँछु। भर्ती हुनुभयो, गुरुङको छोरो, सबै भर्ती हुन्थे, अनि तपाईँले किन छोडेर आउनुभयो त, के भयो?
त्यो त मैले भने नि हजुर, हिजो नसा पिएको थियो, अहिले पनि छन् त त्यो होला। जस्तो कि हामीले अब त्यो सुकेको कोइला चाहिँ लड्डु बनाउँथ्यो, त्यो पछि फेरि लड्डु बनाएर त्यो कोइला र माटो मिसेर डल्ला डल्ला गर्थ्यो। त्यो बेल्चर अब खाने चिजमा मिले, भर्खरै भर्ती भएको मिलेन, अब मिलेन साथीहरूमा। अब एउटाले के भन्छ के अरे एउटालाई पिटिदिएछ, 16 नम्बरलाई पिटिदिएछ, गएर चाहिँ उसले चुक्ले लगाइदिएछ। अब हामी त खाकीको वर्दी लाउँछ, गुरुजी त हरियो वर्दी लाउँछ। लेसना गुरुजी आएर चाहिँ के अरे छोराहरूले लात्ता लात्ताले दियो, छोरा भनेर चाहिँ नराम्रो शब्द गर्यो, तेरो जङ्गल सम्झेछ भनेर चाहिँ छोरा लात्ता लात्ताले दियो।
तपाईँलाई
पछि मैले यसो सम्झ्यो, होइन हजुर गुरुजी भयो भन्दैमा चाहिँ जताभावी बोल्छस्, के मेरो आमा हो, म भर्ती चाहेन भनेर चाहिँ भर्ती भर्खरै जोइन भएको थियो, भर्ती ए गुरुजी भयो भन्दा जताभावी तपाईँले लात्ताले दियो त म साथी गुरुजी आमा मरेको टुक्रो मान्छे त छाडा हुन्छ। दुई केक बक्सिङले दिएछ, गुरुजीको दाँत त झऱ्यो, गुरुजी पनि भुइँमा लड्यो, अर्को पछि भएर लड्यो।
तपाईँले हानिदिएको
मैले हानिदिएको। अब
बक्सिङले कि लात्ताले?
बक्सिङले उसले त लात्ताले हान्ने नि त, मैले बक्सिङले हानिदिएको, उसको दाँतै झऱ्यो गुरुजीलाई।
दाँतै झऱ्यो गुरुजीलाई।
अब मलाई त 6 महिनासम्म कोटघाटमा बन्द गरिदिन्छ, भर्ती त लिन्छ, मेरो ट्रेनिङ पनि ढिलो हुन्छ, सबै कुरो ढिलो हुन्छ। यो तरिकाले भएन भने 80 रुपियाँ थियो, यसरी कपडासँग भाग्यो, इलाहाबादतिर गयो, इलाहाबादबाट देहरादुन गयो, देहरादुनबाट चाहिँ मैनखारो भएर गोरखपुर झेलो बसेर घर आयो। र यसरी मेरो जागिर छुट्यो।
त्यसरी पल्टनको जागिर सकियो।
नम्बर 52 42 308, र road Jitbahadur Gurung, D company, third 9 16 प्लाटुनको। ल
अहिले पनि त्यहाँ रेकर्ड होला।
छैन, रिगट हरा धेरै सालको कुरो हो। त्यहाँ खोज्दै थियो, खोज्दै थियो,
त्यो हानेर दाँत झारेको गुरुजी कहाँको थियो?
हाम्रै नेपाली हो, हाम्रै नेपाली हो, अब नेपाली हो। के अरे 52 42 308 लेसनाइ हो, गुरुजी चाहिँ लेसनाइ हो, गोर्खाली नै हो, नेपाली नै हो।
ए भने गोर्खाली नै हो, नेपाली नै हो। हानिदिनु भयो, रिस उठ्यो
11 जना पाउँछ क्या उसले, रगरुट 11 जना चलाउँछ क्या।
तपाईँलाई रिस उठ्यो, तपाईँले हिर्काइदिनु भयो।
उसले नराम्रो वचन दिएपछि आमा रन्डी भनेपछि मलाई त्यो सानो सकेन।
तपाईँको फेरि मुवा माताजी सानैमा बित्नु भएको, तपाईँ टुरो, तपाईँलाई त्यो इमोसनल भयो होइन, भावनामा बग्नुभयो तपाईँ र हिर्काइदिनु भयो।
टुरो
आज भोलि पछुतो लाग्छ, जङ्गलमा बसेर भैँसी पाल्दै गर्दाखेरि बरु त्यो वचन सहेर त्यो गुरुजीको दुईटा दाँत नझारेको भए त म पेन्सनमा हुन्थेँ होला जस्तो लाग्छ लाग्दैन?
होइन होइन, यता सुन्नुहोस्, अब त्यो कुरा छोडिदियो, गुरुङको छोरा लाउरे हुन्छ। अब जस्तो कि इन्डियामा 10 साल बस्यो, पढेर आयो, फोटोग्राफर गर्यो, मैले यो काम गर्यो, फोटो खिचेर मैले पेट पाल्ने हो कि ग्राफर काम गर्यो, गएर धुलाउनु जान्थ्यो। र अहिले पछि नेपालमा आएर पनि पैसा त लिएन, यो ग्राफर काम धेरै गर्यो। त्यसपछि अब सुन्नुहोस्, अब ओमान गयो, 8 घन्टा ड्युटी, राम्रो काम राम्रो गरेन 4 घन्टा लेखिदियो। सेक्युरिटी गार्ड पनि बस्यो, म फोटोहरू देखाइदिने थियो, फोटोहरू सेक्युरिटी गार्ड पनि बसेको थियो। फेरि यो मान्छेले हुने रहेछ भनेर गार्डमा पनि राखिदियो, गार्ड राखिदियो। त्यसो कुरो पनि धेरै छ। त्यसपछि
भनेपछि त्यो पल्टनको जागिर छोडेकोमा कुनै पछुतो छैन।
अहिले जागिर भनेको मलाई कुनै पछुताउ छैन। जागिर भनेको
तपाईँ अहिले जुन काम गरिराख्नु भएको छ, गाउँ छोडेर जङ्गलको बिचमा जङ्गली भैँसी पालेर उनीहरूसँगै लड्दै पढ्दै रात दिन नभनिकन यो काम गर्दै हुनुहुन्छ, तपाईँ यसमा खुसी हुनुहुन्छ?
साह्रै खुसी। अब एउटा कथा म भन्छु, कथा दिनु। हस्तिनपुरमा मलाईमा हस्तिनपुरमा एउटा मान्छे हराएछ। अब उहाँ झ्यालिके पिट्यो, फलाना मान्छेलाई पायो भने तपाईँलाई 500 रुपियाँ इनाम भनेर इनाम तोकेर ल्याइदिएछ। हो त्यस्तै हो, त्यस्तै हो। यो पनि त्यस्तै हो यो पनि एउटा कथा सम्झिँदाखेरि र मलाई यो मजा छ। मैले भन्यो अब पछिको कुरा ओमन जस्तो ठाउँमा म पुग्यो है सुनचाँदी खान। त्यहाँ के गर्यो, 3 पल्ट नुहाउन पाइने, यति आगोमाथि सुत्न पाइने, बेडमा सुत्न पाइने, पङ्खा चलाउने। अब लङ्गरमा गयो भाँडा धुन नपर्ने, मासु र भात खान पाइने, कुखुराको मासु र बाख्राको मटन भनेको हामीले त पाउँदैन, बिफ भनेको त गाई गोरुको मासु हो, त्यो त गोराले मात्रै खान्छ, धेरै महँगो पर्छ अरे, त्यो हामीले खान पनि खाएन, म खान्न।
तपाईँ लन्डन पनि पुग्नुभयो?
ओमन त्यहाँ के थियो भने अब यो ग्लोभ्स लगाउने, चस्मा लगाउने, मुख सबै छोप्ने, काम गर्दाखेरि घामले खोलिँदैन।
ओमान? ए
अब 8 घन्टा काम, 4 घन्टा ओटी, अब खाना मुक्त, कपडा मुक्त, साबुन सर मुक्त। अब काम चाहिँ के छ र, केही पनि छैन। अब त्यो धनी देश रहेछ, हो त्यस्तो थियो। अब
हजुरको घरमा को को हुनुहुन्छ त?
कोही पनि छैन, म एउटै हो,
बुढी, श्रीमती
छैन। The husband put with the wife, लौनी साथीबाट छुटियो, यसलाई सम्बन्ध विच्छेद भन्छ, सम्बन्ध विच्छेद पनि भन्छ। पट्टेड भनेको छुटियो भनेको है, छुटियो भनेको छैन। एउटा छोरा थियो, अब सहरतिरै छ, अब मेरो शाखा सन्तान कोही पनि छैन। अब भन न यो गाउँमा घरन घर त्यही हो, ल सबभन्दा ठुलो घरन घर त्यही हो। अब धेरै खेती पाउने जवान मै हो। अब मेरो खाना नसकेर 20 मुरी चाहिँ तल दिन्छ सधैँ।
हो।
अब जस्तो कि बर्खामा लाख रुपियाँको मकै निर्माण भएको थियो, सायद यहीँ पनि छ होला। के हुन्छ भने यो मकै पनि राम्रो खालको मकै हो, युके पुग्यो। अब जस्तो कि मलाईको कप्तान मकै खाऊ भनेर दियो, उसको त किनेर खाएको पैसा थियो किनेर, मेरो त खेतबाट आउँछ नि त, खेतबाट आउँछ नि त, खाँदाखेरि छति छतर लाग्यो पैसा। तर मैले आफन्तलाई दियो, लाख रुपियाँको मकै ल खाऊ भनेर आफन्तलाई दियो।
अब अझै कति वर्ष यसरी जङ्गलमा बसेर भैँसी चराउने आँट आउँछ त हजुरलाई?
अब त्यो अब विचार हो, विचार हो। अब कतिसम्म शरीरले थाम्छ। अब आज मैले कसरी पायो, रुखबाट खसेर मर्ने पनि हो, एकै लड्यो रुखबाट, भिरबाट खस्यो तै पनि मरेन। मैले अस्ति भर्खरै उहाँ ब्यासीमा टाउबाट खसेर चाहिँ ढुङ्गामा काटिएछ या ठोकिएछ, खुन आएको थाहै पाएन। पछि टाउबाट खसेर चाहिँ ढुङ्गामा अस्ति के गर्यो, मत्तु गोरुले चाहिँ अब नतान्ने फाँडोले मुख पोल्छ अरे, गोरुले मार्दैन, यसो सामान्य गएको त भिड थियो आउटेरोमा, यहाँ हानिदियो मजासँग, यहाँ हानिदियो, लडाइदियो, तै पनि भोग्नु जस्तो आएर फेरि म बाँध्छु भनेको त एउटा ठिटा आएर लट्ठी ए नबाउ नान, यसको कसुर छैन, किन हान्ने, होइन म बाँधिदिन्छु भनेको त नबाँध म लगाइदिन्छु भन्यो।
सङ्घर्ष। यो चोर औँला कसरी गयो?
We wanted to first hunting. यो आफ्नै बन्दुकले भरुवा खेलाउँथ्यो, लाइक फादर लाइक सन। बाउ सिकारी थियो, ढाँट्नुहुन्न, सर नि सिकारी हो, आफ्नै बन्दुकले लग्यो ल। यी यहाँको साम्रो मासु काटेर टाटो छ यहाँ टालेको, उहाँ मनी के अरे गन्डो यस्तो 11,000 यस्तोमा थियो पैसा। अब बन्दुक पड्केर चाहिँ मेरो औला लगिदियो, लौला भैँसीको पिछा फेरे जस्तो भयो। अनि उहाँले ल न जाम भनेपछि यो सब त्यागेर चाहिँ हुन्छ तैँले त्यागेको पैसा निकाल, 10,000 छ, त्यो पैसा निकालेर
बाले बाले भनेको, बाले भन्नुभएको?
नै बा त अब होइन, बा अरू साथीहरू थियो।
ए
अनि अस्पताल गएर यहाँको मासु काटेर यहाँ टालेको, यहाँ टालेको हो, मेरो चोर औलो छैन, आफ्नै बन्दुकले उडाइदियो। मान्छेले लाउरे भन्छ, लाउरे होइन, अब गफा त गर्ने हो, पारी पनपैलामा ढिकुरो अन्य टोटाले लाउरे होइन गोठाले कुरा त्यो आउँछ, लाउरे होइन म। र त्यसरी हो, मेरो चोर औलो आफ्नै बन्दुकले लग्यो, अहिले त्यो बन्दुक मसँग छैन।
एउटा दुइटा यस्तै यस्तै गोठालोका गीतहरू गाइदिनु न त।
गोठालो दाइले भैँसीमा दयो, खै मलाई कुरानी सोध रामालाई, एउटालाई होइन दुइटालाई होइन कतिलाई पुऱ्याउने सोध रामालाई, ए होइन भने काली ल तामालाई सोध रामालाई भन्छ क्या। पारी पनपालामा ढिकुरो हाल्ने टोटाले लाउरे होइन गोठाले, कुरा त्यसरी आउँछ।
तपाईँ जवानीमा त झिल्के, बलियो, तरुणीहरू भुतुक्कै हुने टाइपको त्यस्तो हुनुहुन्थ्यो होला होइन?
होइन
मलाई यसो कल्पना गरे के।
होइन होइन, यता सुन्नुहोस्, भैँसी र आइमै ग्राह हुन्छ, एउटा ग्राह लिएर आउनुपर्छ। असल कुरो मान्छेले भन्छ टाइकन्डो रे बक्सिङ रे, यो सब ग्राह अनुसार हुन्छ। तरुनीले पत्नीलाई चाहिँ ए म भन्छु त्योसँग धन पनि छैन, रूप पनि छैन, विद्या पनि छैन, 10वटा जुन दिन्छ। मसँग तरुनी दिएपछि, तरुनी म दिएपछि अब त बुढो भयो, ठिटाउने मन्दिर डराउने, भैँसी र आइमा चाहिँ मन्दिर डराउने भएन यो ग्रह अनुसार। अब रोजीमा गयो अरूको साथीको हावा छेउन, ऊ त तरुनीसँग सोधेछ, ऊ त फागैमा अब त हावा पाएन, यो ग्रहले दिएन, त्यसो हो। र
ल ठिक छ, म भैँसीकै केही कुरा गर्छु अनि हामी कुराकानीको अन्त्य गरौँला। अब यी भैँसी तपाईँले यहाँ बान्नुहुन्न, यी जङ्गलमै बस्छन्, यी जङ्गली भैँसी भन्दा हुन्छ यिनीहरूलाई?
यिनीहरू अब यो जेठ 15देखि उम्रो खाइदिएन भने भैँसीको पछि हिँड्ने पनि फाइदा छ। जेठ 15देखि यो भुइँमा घाँस पलाउँछ, खान्छ, दुध धेरै दिन्छ, यो दुध धेरै दिन्छ। र के गर्छ भने अब त्यो भैँसीको सानो जोगाइदिनुपर्छ, ठुलो चाहिँ केही गर्न सक्दैन बाघले।
कसरी पाल्ने त यिनीहरूलाई, के के खुवाउने, के के गर्नुपर्छ? अब यी जङ्गलमै बस्छन् कि
यसलाई टाइम टाइममा नुन दिने हो, टाइम टाइममा नुन दिने हो। अब ठुलो लेखमा लगाएपछि घाँस काट्नु पर्दैन, घाँस काट्नु पर्दैन। अब के गर्ने त व्यवहारले उ गरेपछि यसलाई अब माउले हेर्छ, राम्रो ठाउँमा छोडिदिने, अनि खेती गर्न जाने हो। फेरि 6 महिना छोडिदिने, खुला छोडिदिने, टाइम टाइममा हेर्न जाने, नुन दिने। अब एउटा ब्याउनी छ, त्यो त अब बच्चा सानो हुन्छ, तावा लाउनु पऱ्यो, ब्याएको छैन, त्यो त अब तावा लाउनु पऱ्यो, आफूसँगै लानु पऱ्यो, अरू त छोडिदिने।
जङ्गलमै छोडिदिने,
भैँसीको पछि हिँड्नु भने त फाइदा थियो, त्यसरी फाइदा थियो, खेती गर्नु पऱ्यो,
खेती पनि गर्नु पर्यो। जङ्गलमा छोड्दाखेरि बाघले खाने, भिरबाट लडेर मर्ने, भालुले खाने, ब्वाँसोले तान्ने, त्यस्तो हुँदैन त?
हुन्छ हुन्छ।
त्योबाट पनि बचाउनु पर्ने होला कि भाग्यले बचेर आएको चाहिँ हजुरको
त्योबाट अब त्योबाट बच्नुपर्छ। जस्तो कि मैले देखेको छु, त्यो बाघ आएछ भने के गर्यो, मूल भैँसीले चाहिँ अरू भैँसीसँग सिङ खेलायो, सिङ ठ्वा हान्यो। त्यहाँबाट एउटाले खेदाएपछि त हुल्लाएर त समट्याउ हुन्छ के अरे, बुटुटै पराइदिन्छ, स्याल जस्तो गरिदिन्छ। त्यो के गर्यो भने राँगा ठुलो पनि थिएन, बडे मान्छेको पाटे बाघ आएर चाहिँ यो जुङ्गो यसो यसो फिँजाएर चाहिँ सुतेर पुछेर यसो राँगातिर हेरेछ, राँगो पनि सुतेर चाहिँ यहाँ यहाँ घाँस खाएछ, घाँस खाएछ। त के गर्यो फेरि बाघ उठेपछि राँगा पनि उठ्यो, डराउनु नि केही राँगा पनि उठ्यो, तयार भयो। अनि उसको आँट नचलेपछि आँट बाघ एकतिर गयो, राँगा चल्न थाल्यो।
नि बाटो लाग्यो।
त्यस्तो त्यस्तो त्यो आँट नसकेन, आँट नसकेन, आँट नसकेन।
ए बाघले आँट्न सकेन भनेपछि भैँसीहरू पनि तगडा छन् होइन त?
भैँसीहरू त छ। जस्तो कि कुनै दिनमा भैँसी धेरै थियो, 15-16वटै थियो। भैँसी जङ्गलमा बस्यो, गोठमा आइदिएन, गोठ त गरेको थियो। राति आएर बाघले आइटेको दुईवटा राँगा बिबिर थियो। अहिले त बर्खामा हुन्छ राँगा, बुङ्गुर जस्तो। राँगाले खेदाउँदै लगेपछि त भिरतिर बाघ गइदिएछ, भिरमा राँगा जान सक्दैन नि त, राँगा फर्किएर आएर रहेछ। कोही ठाउँमा त अब रुखमा थुनिदिएछ भैँसीले, 6वटा भैँसीले थुनिदिएछ।
बाघलाई।
त्यो भएपछि त जब बन्दुक लिएर गएको थियो, हाम फालेर गयो, हाम फालेर गयो, गुटुटु गुटुटु धवाएर लग्यो सहीसम्म त यसो गर्छ। जङ्गली भैँसी त ऊ त्यहाँ बाघ आएछ भने उसले आस लाग्यो थाहा हुन्छ। अब के गर्छ राति पाडाहरू सानो सानो बिचमा राखेर घेरा लाएर सुत्छ क्या, यसो गर्छ क्या।
भनेपछि यी भैँसीहरू बाघसँग लड्ने भैँसी हुन्।
बाघसँग लड्ने।
तपाईँ पनि त लड्नुहुन्छ होला
हेर्नुहोस् अब यसो भयो, मैले भने नि नतान्ने फुट मुख बोल्दैन। अब भालु जस्तो चिज म मूर्ख भयो, खेतमा भालु मोटो गजबको यो त ठुलो मोटो गिन्चङ गिन्चङ आइहाल्यो। ए मेरो कारतुस थियो घरमा छ, यो भालु मार्नु हुन्थ्यो भनेर चाहिँ विचार गर्यो। होइन यसलाई त म तर्काइदिन्छु भने तर्काउनु त तर्का नि त, यति ठुलो ढुङ्गाले हो त्यहाँनिर आएपछि भुक्क हिर्काएको थियो, के हो तल जाने त्यो त आइहाल्यो। आइलाई यति यति तिन फल्टिया कुलेर दुइटा खुट्टाले हिर्काइदिएको थियो, भालु त्यहाँ लड्यो, म पनि त्यहाँ लड्यो। त्यसले त 81 प्रहार गर्नु, मेरो त यो छाला फर्काइदियो, यहाँ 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 टोकिदियो, यहाँ टोकिदियो।
भालुले।
अब भएन भनेर चाहिँ जित त मेरै भयो। त्यो ठिक बसर गरेको मैले अरू ठाउँ हेरेन, यो मुख जोड त्यसले त्यो आँखा च्यास्छ, आँखा च्यास्छ, त्यसको नाकमा हिर्काएको थियो, दुई तिन किक बक्सीले हिर्काइदिएको थियो। त्यसको कायल भएर ए म त रगत पछि भयो। भालु बादल जस्तो गरेर तल गयो, भालु बादल जस्तो गरेर तल गयो। तल गएपछि म त रगत पछि भयो। होइन अस्पतालले केही गर्दैन होइन, गाउँले बोलायो, फोन गर्यो, के गर्यो भने यहाँबाट तातो पानी हालिदियो, टोइलेट गएर कट्टु दियो, अर्को यो सबै रगतले भिज्यो।
हत्तेरिका त्यहाँदेखि त जीव आएछ भने हाट म जान्न भन्यो, त मर्छ भन्यो। यो त छाला त छैन। ऊ फेसबुक पनि दिएको, ए मान्छे त तगडै बोलेछ, मर्नु त मरेछ भन्ने भन्ने भन्ने। अब गण्डकीमा मिसिन ठिक छैन भने म नेपाल गएर चाहिँ यहाँ मिसिन लाएर तल आएको थियो, म चुरोट खाने पनि नछोड्ने। नर्सले के भाइ साहब आपको ऑफिस भएर आएको न, उहाँ त नराम्रो पिप आउने रहेछ पाइपमा, उहाँ देखेछ नि त।
ए अनि अस्पताल गएर चुरोट चाहिँ खाइरहनु पर्ने।
चुरोट चाहिँ लुकेर खाने, चुरोट चाहिँ लुकेर खाने, त्यो बानी मेरो बस्यो।
ल ठिक छ, रमाइलो भयो बुवा। तपाईँ भालुसँग लडेर पनि भैँसी पाल्न चाहिँ छोड्नु भएको छैन।
छैन,
त्यतिखेर तपाईँले भालुलाई जितेको हो।
जितेको। र पछि गाउँले सबै आयो, बन्धु बन्धुले आयो, ए म मर्छु, तपाईँहरू धवाएर ल्याऊ, त्यो म आफै सुट गर्छु भनेको। तपाईँ मर्छ जानुहोस्, एक कान दुई कान मैदान भएपछि त जानै पऱ्यो नि त, अस्पताल जानै पऱ्यो, जानै पऱ्यो। अनि धावा लखाटेको थियो, अब हु भालु आयो, अब मान्छे यसो लड्छ लड्छ, कहाँ मार्न सक्ने, हान्न त हानेको लागेन, भालु उम्क्यो। भालु यो टोक्ने खालको भालु हो, मोटो छ।
तपाईँले बक्सिङले हानेरै भालुलाई भगाउनु भयो कि केही खुर्पा सुर्पा केही थियो?
कहाँ उता भैँसी बाँधेछ, गोरु बाँधेछ, भैँसी त कराएको, त्यो भालुले टोकेपछि त मेरो धनी भनेर चाहिँ बाँधिरहेछ। अब उसले मद्दत त दिएको, मद्दत त दिएको भैँसीले, भैँसी छोडिदिनु त भैँसीले फालिन्थ्यो नि त, भैँसीले फालिन्थ्यो।
खोलेको भए त भैँसी पनि आउँथ्यो।
ठुलो भैँसी बाँधेको थियो, सिङ ठुलो बडे मनको भैँसी। भैँसीले मद्दत त दिएको, कराएको कराएको। उहाँ भालु र मान्छे परेपछि त त्यसले चिनेछ नि, भैँसी नजिकै छ, रुखमा बाँधेछ, भैँसी त कराएको, भैँसी त कराएको।
ल बुवा हस्, नमस्कार, नमस्कार है।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।